गाइस म चाहिँ अहिले घर जाँदैछु गाइस है त। ल आज चाहिँ पानी परेको छैन, आज चाहिँ बाटो सुक्खा होला होइन, नत्र चाहिँ बाटो अलि खराब थियो होइन गाइस, बाटो पुरै हिलो हिलो। र म चाहिँ पुरै अब जङ्गलमा बाटो जानुपर्छ गाइस अब होइन। चलाएर चाहिँ अहिले कति बज्यो देखिँदैन यार, 7 समथिङ 7 बज्यो होला भन्छु होइन। चलाएर चाहिँ आज कस्तो हुँदो रहेछ त गाइस, ठ्याक्कै 7 बजिरहेको गाइस, 7:05 भएछ होइन। आज यसो घर जाने बाटो बेलामा चाहिँ यसो भिडियो बनाइदिउँ न भनेर होइन ट्राई गर्दैछु गाइस, कस्तो आउँदो रहेछ होइन। ल गाइस हाम्रो चाहिँ यस्तो चाहिँ गाउँ जाने बाटो अहिले खत्तम पारेर होइन, पिलो क्या पिलो पुरै। ल यो चाहिँ ढुङ्ग्रे बास गाइस, ल ढुङ्ग्रे बास यो दृश्य सहर हुन त धेर पनि होइन गाइस, कच्ची भएर मात्रै हो, 4.5 किलोमिटर मात्रै हो नि त हाम्रो गाउँ जाने बाटो त। माथि भिउपारै पुग्नु पऱ्यो भने चाहिँ 5 किलोमिटर हो, 5.5 किलोमिटर। हाम्रो गाउँ जानेसम्म चाहिँ गाउँसम्म चाहिँ 4.5 किलोमिटर। अहिले चाहिँ म त घर छ यहाँ। आज चाहिँ ल सुक्खा छ है गाइस, ल बाटो पुरै। हामी त के हो के हो होइन, पुरै यो आफ्नो गाउँ चाहिँ हिँड्ने बानी भइसक्यो नि, हामीलाई केही जस्तो लाग्दैन, तर नयाँ मान्छेलाई चाहिँ निकै गाह्रै हुन्छ। हामी त यो पानी नै परे पनि होइन बचपनमा कुदाइने हो, तर अहिले चाहिँ एकदम गाइस च्याट्ट लाएर होइन हामी चाहिँ चल्दै पऱ्यो क्या घरतिर। रातिको भिडियो कस्तो आउँदो रहेछ भनेर यसो टेस्ट लाइट मात्रै गरेर है गाइस। ल आमामा यहाँ त अझै हिलो सुकेर हिँड्छ होइन, चट्ट लाएर। अहिले केही छैन गाइस, जहाँ जहाँ मान्छे बस्छ यहाँ चाहिँ बरु बाटो खराब हुने होइन, जङ्गलतिर चाहिँ बवाल बाटो गाइस। पहिला यहाँ हुन्थ्यो बाटो अप्ठ्यारो हिलो, अहिले पालि चाहिँ भने यहाँ त्यति छैन गाइस। ल है गाइस, हजुरहरूको गाउँ जाने बाटो कस्तो छ हजुरहरूले पनि कमेन्टमा भन्नु होला। चाहिँ पुरै जङ्गलै जङ्गल हिँड्नुपर्छ होइन, लगाएर अब जङ्गल सुरु हुन थाल्यो। अब एक दुई चार घर छ त्यहाँबाट पुरै जङ्गल हो गाइस। ल जस मेरो बसन्तीले अहिलेसम्म बाटोमा धोका दिएको छैन होइन, धोका दिनु पनि हुँदैन। खासमा बसन्तीले धोका बाटोमा दिने नदिने भन्ने चाहिँ आफ्नो हातमा पनि हो क्या गाइस होइन। अब बेला बेलामा सामान्य बिग्रिने बित्तिकै मद्दत गरिहाल्ने, मेन्टेनेन्स गरिहाल्ने हो भने ठिक थियो होइन। अब ए चल्छ हुन्छ भनेर चाहिँ जबरजस्ती चलायो भने चाहिँ बिग्रिहाल्छ। यहाँ पनि हो पानी आएपछि खत्तम भनेको बाटो चाहिँ यहाँ लास्टै होइन, खत्तम बाटो भनेको चाहिँ हो। गाइस ल म चाहिँ अहिले बेहोरा आइपुगेँ घर। अब यहाँबाट चाहिँ पुरै गाउँ ननिस्केसम्म जङ्गलै जङ्गल हो क्या, कोही एक्लै छु, कोही छैन साथी आज होइन। अब चाहिँ पुरै जङ्गलै जङ्गल हो क्या गाइस, यो सुनसान रातमा एक्लै होइन, बिन्दास आफ्नै पाराले चिलमा जाने हो, चिलमा चिलमा जाने हो गाइस, चिलमा। ल हेर्नु पुरै जङ्गल एक्लै हो गाइस, के भएको जस्तो छ हौ गाइस, खतरनाक पुरै लगाएर होइन। जाने दिने हिँड्यो बस्यो खाइयो बस्यो, गाउँको माया लाग्छ गाइस होइन, गाउँ छोड्न सकिन्न।
पुरै जङ्गलको बाटो आनन्द छ हौ, बाफ्रे बाफ। किनभने अब हामीले खड्के ड्रेन पारेर बनाएको छ नि त बाटो, किनकि पानी पनि टक्क छ भने ड्रेनबाट जान्छ होइन, अनि खासै तनाव हुँदैन गाइस। पुरै सुनसान गाइस, ल पुरै सुनसानै, देखिन्न होइन, पुरै सुनसान हो गाइस। अब गाइस भेट्यो भनेदेखि मेरो गाउँको एउटा अटो चलाउने दाइ हुनुहुन्छ, दाइलाई भेट्नु कि हेरौँ। दाइले फोन गर्दा कस्तो छ गाइस, ल हेलो कहाँ हो है? फोन गरेको फोन उठाएन, कहाँ हो? ए भोलि काम कता छ? कता जान्छ? म त घर गएँ त नि, फोन गरेँ फोन उठाएन। भोलि कता छ भोलि? ए म त गएँ हो घरतिर, म त यहाँ माथि जङ्गल पुगिसकेँ। बासी भात त खोइ छैन होला, बासी भात अलिकति छ कि भए पनि खोइ दाइ र मैले खाएको बिहान खाना कोही आएन केटाहरू, दुईजनालाई मात्र बनाएको ल ल एक्लै हो। नभए कति बेला आउँछ कि तलतिर जान्छ ऐँसेल जङ्गल? नभए उताबाट आउँदाखेरि काम के छ, नभए बोर्डलाई त्यो पोस्ट कटाइदिनु, नभए दाइलाई फोन गर्नु, दाइ आउँछ नि त। नभए एक्लो एक्लो के बसिरहन्छ तिमीहरू? ल ल है गाइस, म चाहिँ अब लगभग जङ्गल पार गरिसकेँ होइन। म चाहिँ गाउँ आइपुग्नु लाग्यो। सट्ट यहाँबाट गएर चाहिँ होइन, पर गएर डाँडाबाट सट्ट टर्निङमा आइसकेपछि चाहिँ गाउँ आइपुगिहाल्छ होइन गाइस। धेरै छैन बाइकमा त होइन, सट्ट लुच्चीबाट त कति मिनट लाग्छ र, 4.5 किलोमिटर भनेको होइन। यसपालि बाटो सफा गर्नु पनि त्यत्तिकै भयो गाइस, दसैँ अगाडि होइन, पानी परेको परेको गरेको कारणले गर्दाखेरि यसपालि बाटो पनि साफ गर्नु पाइएन। त्यस्तै छ गाइस, बिजोग छ, बिजोग रमाइलो, बिजोग रमाइलो छ गाइस, बिजोग रमाइलो। आज चाहिँ चट्ट लाएर होइन, आजबाट चाहिँ बिहानदेखि उत्रेको अवस्था अरे क्या मौसम पनि होइन। अब चाहिँ अलिक दसैँ लाग्यो कि जस्तो भएको छ अरे क्या सबैतिर होइन, किनभने अब घाम पनि लाग्न थालेको छ, अनि पानी पर्नु छोड्यो गाइस होइन। यहाँ चाहिँ अझै हिलो हिलो छ होइन। अब गाउँ निक्ल्यो गाइस होइन, फेरि यहाँ पुरै हिलो छ क्या पानीले गर्दाखेरि होइन। यता पनि बाटो खराब थियो क्या गाइस फेरि। यहाँ अस्ति पछारेर यार माटो मैले दाजुभाइले ब्ल्याङ्ग ओह्रालो झर्दा पछारेर यार बिजोग रमाइलो भएको थियो। के गाइस अप्ठ्यारो हुँदैछ होइन। त्यो बाइकले हिँड्दा चाहिँ चौडीमा चाहिँ ध्यान दिनुपर्ने रहेछ, नपत्याउने ठाउँमा पर्दो रहेछ, अनि चिप्लेर लड्दो रहेछ चलाएर म गाउँ पनि निक्ल्यो। यसो अलिक माथि घर होइन, चलाएर जाँदैछु रे क्या। अब यहाँ छ अलिकति अप्ठ्यारो, पानी पऱ्यो भने चाहिँ यहाँ नि गाह्रो हुन्छ है गाइस, तपाईँहरू विचार गरेर आउनु होला आउँदाखेरि। चलाएर पहिला यहाँनिर खराब थियो बाटो, यहाँ कोठोमा बसिरहेको छौँ, हल बसिरहेको छौँ हामीले डाउन गरेर होइन। पहिला यो भित्ता बराबर थियो, यो भित्ता बराबर अहिले चाहिँ हामीले डाउन गरिसकेको छौँ गाइस। सिन्धुली बजार ल गाइस, सिन्धुली बजार ल ल र होइन। अफरोडिङको लागि चाहिँ डट बाइक चाहिने होइन गाइस, छैन होइन। अब हेर्दै जाउँ बिस्तारै, सोख चाहिँ छ एउटा डट बाइक चढ्ने होइन। अब हेरौँ के हुन्छ। भाइ चाहिँ पुरा धारामा पानी थापेर क्या बाहिर गरेको बोकेर घरमा आइपुगेर क्या। ल है गाइस, मेरो पनि घर आइपुग्यो। ल अब यो नयाँ बाटो गइदिउँ त होइन, नयाँ ट्र्याकको बाटो। ल ओ हो, आँड बाउले बनाएको बाटो होइन। घर आइपुग्यो। के गरेर सबै लुगा त ल है गाइस, मेरो पनि घर आइपुग्यो, म घर आइपुगेँ अवस्था। ल है त गाइस, ल बाई।